अनि के गर्नुहुन्छ तपाईँ जबरजस्ती गरेपछि? मार्नुहुन्छ, गोली हान्नुहुन्छ?
होइन, केही गर्दैन, केही गर्दैन म। तपाईँ आफ्नो नाम
गर्नु के हुन्छ तपाईँ?
जसले 17,000 मान्छे मार्यो त्यसलाई केही गर्नुहुन्न।
ए अब के गरौँ त हामी?
जो गुरुजीहरू मन्दिरबाट बाहिर निस्किन नपाउने पनि हुन्छ। काशी भक्तजनहरूले हजुरमाथि पछाडिबाट आक्रमण भयो भने, तपाईहरुको क्षति भयो भने त्यसको जिम्मेवारी तपाईहरु नै हुनुहोला।
एकछिन म निक्लिएँ। बल प्रयोग नगर्नुहोस् है।
किन यस्तो बुढो मान्छेलाई नहुर्क्याउनु न प्लिज।
तपाईँ कस्तो स्वभाव हुने मान्छे हो? तपाईँ कमान्डर हो?
हो म
तपाईँ हो? के हो तपाईँको नाम? यहाँको राष्ट्र प्रमुख विदेशीहरूले तोकिदिएको व्यक्ति बन्न सक्दैन नेपालको, किनभने यो अनन्त समयदेखिको स्वतन्त्र राष्ट्र हो। बाह्र बुँदेसँग सहमत भएका नयाँ र पुराना जे जति पार्टी छन् ती सबै पार्टीहरू आज यति डराएर एक ढिक्का भएका छन्।
डिस्टर्ब नगर्नुहोस्, आदेश माथिको त्यही छ, हामीले आदेशको पालना गर्ने हो, जबरजस्ती काम चाहिँ नगर्नु होला, अहिले भनिदिएको छु है मैले।
यो देशको प्रधानमन्त्री सदनको संसदको लोगो नै प्रयोग गरेर होली वाइनको युनिफिकेसन चर्चको आयोजना गर्छ। बाह्र बुँदे सम्झौताद्वारा, बाह्र बुँदे सम्झौतापछि युरो विदेशी शक्ति राष्ट्रहरूको इसारामा यिनीहरूले कायम गरेको, हाइज्याक गरेको नेपालको सत्ता हामीलाई लोकतन्त्र भनियो, यहाँ लुटतन्त्र सुरु गरियो। अहिले नेपालमा प्रतिपक्ष छैन। कुनै पनि पार्टी जो सत्तामा गए तिनीहरू सबै सत्तापक्ष भएर काम गरिरहेका छन्। प्रतिपक्ष नेपालको गरिब जनता छ। नेपालमा हिन्दू धर्मप्रति आस्था राख्ने व्यक्ति प्रतिपक्ष छ। यो देशको प्रधानमन्त्री सदनको संसदको लोगो नै प्रयोग गरेर होली वाइनको युनिफिकेसन चर्चको आयोजना गर्छ, संयोजक बन्छ, आयोजक बन्छ यो देशको प्रधानमन्त्री, र त्यसमा सबै पार्टीहरू मौन समर्थन गर्छन्। अनि एउटा सन्तले यो हिन्दू अधिराज्य हुनुपर्छ भन्ने आवाज उठाएकै कारणले उसलाई अमानवीय हिसाबले कुट्दै लछार पछार गरेर यहाँबाट एरेस्ट गरिन्छ। राज्य सत्ता, राज्य शक्ति पुराको पुरा विदेशीहरूले चलाइरहेका छन्। त्यसकारण विदेशीहरूको ले नियुक्ति गरेको राष्ट्र प्रमुख चाहिएन हामीलाई। हामीलाई हाम्रो राष्ट्र प्रमुख चाहियो, राजा चाहियो, अधिराज्य चाहियो, हिन्दू अधिराज्य चाहियो। यो आवाज हो हाम्रो। यो आवाजलाई लिएर हामीहरू अगाडि बढिरहेका छौँ। यहाँको राष्ट्र प्रमुख विदेशीहरूले तोकिदिएको व्यक्ति बन्न सक्दैन नेपालको, किनभने यो अनन्त समयदेखिको स्वतन्त्र राष्ट्र हो। जब विश्वमा केवल 6वटा स्वतन्त्र देशहरू थिए त्यस बेला पनि नेपाल स्वतन्त्र थियो। कहिल्यै पनि कसैको पराधीन नभएको देशलाई घुमाउरो बाटोबाट विदेशीहरूको चङ्गुलमा फसाउने यी षड्यन्त्रकारीहरू बाह्र बुँदेसँग सहमत भएका नयाँ र पुराना जे जति पार्टी छन् ती सबै पार्टीहरू आज यति डराएर एक ढिक्का भएका छन्। हिजो पूर्व पश्चिम उत्तर दक्षिण एक अर्काप्रति आक्षेप गर्नेहरू एक ठाउँमा आएका छन्। तर अब मेरो यो आह्वान हुन्छ यहाँबाट कि हिन्दू अधिराज्य कायम गर्न चाहने प्रत्येक नेपालीले विद्रोह गर्न आवश्यक छ र यो विद्रोह हुन्छ। यो विद्रोह प्राण दिएर पनि हामी यसलाई हिन्दू अधिराज्य कायम गर्छौँ। हामीलाई कसैले रोकेर रोक्न सक्दैन, कुनै शक्तिले रोक्न सक्दैन, विश्वको कुनै शक्तिले, चाहे त्यो इन्डिया होस्, अमेरिका होस्, चीन होस्, हामी कुनै देशको अरू देशको आधारमा उभिने होइन। हामी हाम्रो आफ्नो मौलिकता र स्वाभिमानको आधारमा उभिएर हामी अब सङ्घर्षमा उत्रियौँ। प्राण दिनुको लागि, हामी उत्सर्ग गर्नुको लागि, बलिदान दिनुको लागि उत्रिसकेका छौँ। अब हामी चुप लागेर बस्ने पक्षमा छैनौँ। हिन्दू अधिराज्य कायम गरिनुपर्छ र यी बल्छी निलेका जो माछा छन् नि, पार्टीका प्रमुखहरू, शीर्ष नेता भन्नेहरू बल्छी निलेका माछा हुन्। यिनीहरूले कलो खाएका छन्, युरोपियन अमेरिकनहरूको बल्छी निलेका छन्। यिनीहरूले त्यो युरोपियन अमेरिकन लबी भएको इन्डियाको पनि बल्छी निलेका छन्। यिनीहरू विदेशीको बल्छी निलेर विवश छन्। यिनीहरूलाई पनि यदि संरक्षण चाहिन्छ भने हामी बचाउँछौँ।
हामी यिनलाई, हामीसँग युक्ति छ, बुद्धि छ, हामीसँग त्यो शक्ति पनि छ, यिनलाई त्यो बल्छीबाट सरलतापूर्वक निकालेर यिनीहरू माफी मागुन्, नेपाल र नेपालीका अगाडि माफी मागुन्, नतमस्तक भएर माफी मागुन्। हामीले गल्ती गऱ्यौँ, हामी अरूको भनाइमा लाग्यौँ, विदेशीको इसारामा गऱ्यौँ, हामीलाई माफ गर भनेर नेपाली जनताको अगाडि माफी मागुन्। आज देशको जुन दुर्गति गरेका छन् यिनीहरूले, देशको समस्त अर्थतन्त्रलाई रसातल पुर्याएका छन्, देशमा मान्छेहरू बाँच्न नसक्ने परिस्थिति खडा गरेका छन्, देशका सारा युवाहरू लखेटिएर डेन्जरस, डर्टी र डिफिकल्ट काम गर्नुको लागि विदेशमा आज बसिरहेका छन्। यो साराको दोष यिनीहरूले स्वीकार गर्नुपर्छ र माफी माग्नुपर्छ नेपाली जनताका अगाडि। तबसम्मका लागि यो आन्दोलन सुरु भयो, अब सुरु हुन्छ, अगाडि बढ्छ। हिजो श्रीनिवास गुरुले उ गर्नुभएको थियो, त्यहाँसम्म जान्छौँ अगाडि।
होइन, आदेशै छैन त, अनि मैले के गर्नु?
नै यो कस्तो किसिमको आदेश हो?
ल म सोधिदिन्छु, म सोधिदिन्छु।
कसैलाई हिँडडुल गर्न, कहीँ निक्लिन, बाटोमा हिँड्न,
1 2 सर्कल 2 and 3 अगाडि आउनु न अगाडि। त्यो आदेशै छैन, त्यही भएर म आदेशहरू मागिदिन्छु, तपाईँहरू वेट गर्नुहोस् भनिरहेको छु।
हामी वेट गरेका छौँ, यहीँ वेट गर्छौँ, यहीँनिर वेट गर्छौँ।
होइन, हामी उतै उहाँ चोकमै जाने हो।
नै हामी यहाँ घाममा उभिन्छौँ, चिसो चिसो भइरहेछ यहाँ सडकमा।
होइन, हुँदैन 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 क्या, जबरजस्ती नगर्नु न, हामीले पनि त आदेश दिनु पऱ्यो।
तपाईँहरू पो जबरजस्ती गरिरहनु भएको छ त।
ए बा,
होइन, ए मान्छेले जनताले यसो गरी एक्लै हिँड्न पनि पाउँदैन।
ए बाबा,
के अपराध छ हाम्रो भने क्या? हामीले के अपराध गर्यौँ?
त्यो जबरजस्ती नगर्नुहोस् है अहिले भन्नु।
जसले मिडिया 17,000 मान्छे मार्यो त्यसलाई केही गर्नुहुन्न।
ए अब के गरौँ त हामी?
जो गुरुजीहरू मन्दिरबाट बाहिर निस्किन नपाउने पनि हुन्छ।
नजानु पहिला पनि हामीले सम्झाइदिएका छौँ, त्यो हुँदैन त्यो।
तपाईँ कस्तो सम्झाउने मान्छे हो? तपाईँ कमान्डर हो?
हो म
तपाईँ हो? के हो तपाईँको नाम? के हो नाम?
किन चाहियो तपाईँलाई? डिस्टर्ब नगर्नुहोस्, आदेशमाथिको त्यही छ, हामीले आदेशको पालना गर्ने हो, जबरजस्ती काम चाहिँ नगर्नु होला, अहिले भनिदिएको छु है मैले।
अनि के गर्नुहुन्छ तपाईँ जबरजस्ती गरेपछि? मार्नुहुन्छ? गोली हान्नुहुन्छ?
होइन, केही गर्दैन, केही गर्दैन। तपाईँ आफ्नो नाम बस्नु,
गर्नु के हुन्छ तपाईँ? तपाईँ गर्नु के हुन्छ?
हाम्रो गुरुजी तिलक रिजाल गुरुलाई, पण्डित तिलक रिजाल गुरुलाई चाहिँ नि जो अहिले यहाँनिर चाहिँ नि प्रहरीले गरेको जुन दमन जुन राज्यले गरेको दमन छ, यो राज्यले गरेको दमन तपाईँहरूले देखिरहनु भएको छ। भेङ्कटेश मन्दिरबाट उहाँ दर्शन गरेर म गौशाला पशुपतितिर नाचमा पुग्छु भन्दाखेरि पनि यहाँनिर जान दिएको छैन। के यही हो यिनीहरूको लोकतन्त्र? तपाईँहरूले हेरिरहनु भएको छ। हो यिनीहरूको गणतन्त्र, यिनीहरूले ल्याएको गणतन्त्र, यिनीहरूले बनाएको संविधान, उनीहरूले लेखेका चिजहरू उनीहरूले मानेका छन् कि छैनन्, यो प्रश्न हामीले देख्न सक्छौँ। मन्दिर हो भगवानको, भेङ्कटेश लक्ष्मीनारायण भगवानको हो। यहाँबाट हिजो स्वामीजीलाई यहीँबाट चाहिँ पक्राउ गरेर लगियो र अब यहाँ गुरुजीहरू अहिले फेरि आउँदै हुनुहुन्छ र अरू गुरुजीहरू पनि चाहिँ अब गिरफ्तारी दिँदै हुनुहुन्छ। कतिलाई लिएर जाने? उहाँ अहिले अनसन बसिरहनु भएको छ। हाम्रो स्वामीजी श्रीनिवास स्वामीजी हिजोबाट आमरण अनसनमा सोह्रखुट्टेमा बस्नु भएको छ र अब फेरि अरू गुरुजीहरू पनि प्रहरीमा वृत्तमा राखिएको छ र उहाँलाई चाहिँ नि उहाँ अहिले आमरण अनसनमा बस्नुभएको छ। त्यही कारणले गर्दा अब सबै गुरुजीहरू गुरुजनहरूले फेरि गिरफ्तारी दिँदै हुनुहुन्छ र अरू देशहरूबाट जगतगुरुहरू पनि अहिले छलफलमा हुनुहुन्छ। जगतगुरुहरू लगायत सम्पूर्ण गुरुजनहरू पनि अहिले यो जुन धर्मको जुन सन्तमाथिको आक्रमणको लागि आक्रमण गरिएको कुरालाई चाहिँ नि उ गर्नुभएको छ र पुनः अरू भक्तजनहरू बाहिर प्रदर्शन गर्नको लागि तयारी भएर बसिरहनु भएको छ। अब यसको सामना यहाँ मात्रै होइन, देशभरि नै, यहाँ मात्रै यो मात्रै होइन, हामी हाम्रो देश भनेको हिन्दू राष्ट्रको गुरु राष्ट्र हो। यस गुरु राष्ट्रको गुरुहरूलाई जब पक्राउ गर्दाखेरि विश्वका हिन्दूहरूले हेरिरहनु भएको छ र विश्वको हिन्दूहरूको अब आन्दोलन हुँदैछ। विश्वमा हिन्दूहरूको चाहिँ आन्दोलनको फेस गर्नका लागि यहाँनिरका यस देशका जो शासकहरू छन् तिनीहरूको चाहिँ नि ताकत छ कि छैन त्यो पनि हेर्नुपर्नेछ। किनभने अहिले कसैले भनिदिएको भरमा, कसैले हराइदिएको भरमा अर्काको चाहिँ नि नोकरको दास बनेर चाहिँ नि जुन अहिले चाहिँ नि राज्य सत्ता चलाइरहेछन्, यस्ता खालका दास मानसिकताका जो दासीहरूले चाहिँ चलाएको, जो विदेशीका दासहरूले चलाएको जुन राज्य सत्ता छ, यो राज्य सत्तालाई निर्मूल गर्नका लागि विश्वका सनातनीहरू अब एक ठाउँ हुँदैछन्। तर हिन्दूहरू भनेको 1.5 अरब हिन्दूहरू जो अहिले विश्वमा रहनुभएको छ, 1.5 अरब हिन्दूहरूको शक्ति यदि उनीहरूलाई चाहिँ नि धेरै महँगो पर्नेछ, त्यसले उनीहरूको कुनै भलो गर्दैन भन्ने कुरा यो चाहिँ नि हेक्का रहनको लागि अनुरोध पनि गर्दछु। हाम्रो गुरुजी हुनुहुन्छ तिलक गुरु, अब उहाँलाई यहाँ रोकिराखिएको छ। उहाँलाई किन भन्दा के कारणले रोकियो त्यो कारण देखाउनु पर्यो। बिना कारण यहाँनिर बाटो छेक्न पाइँदैन। यदि त्यो साँच्चै यिनीहरूले बनाएको संविधान, यिनीहरूले बनाएका कानुन यदि हो र यिनीहरू त्यसमा टेकेका छन् भने त्यही कानुनलाई उनीहरूले उल्लङ्घन गरिरहेका छन्, त्यही उनीहरूले बनाएकामा चाहिँ नि। यस कारणले अब गुरुजीबाट केही कुराहरू यहाँनिर राख्दै हुनुहुन्छ र हामी गौशाला चोक पुग्छौँ।
यो के छ हाम्रो,
यदि त्यो भएन भने तपाईँहरू डिफेन्सिभ हुनुहोला। अहिले 81 भक्तजनहरूले हजुरमाथि पछाडिबाट आक्रमण भयो भने, तपाईँहरूको क्षति भयो भने त्यसको जिम्मेवारी तपाईँहरू नै हुनुहोला।
एकछिन,
यो चाहिँ किन भन्दा चेतावनी होइन, मैले जानकारी गराइरहेको छु।
एक मिनट, यो धर्मनिरपेक्षतावादीहरूको टाउके नेपाली काङ्ग्रेसको नेता शेरबहादुर देउवाले धर्मको विषयमा त पुनर्विचार गर्न सकिन्छ भन्ने कुरा बोलेको छ।
हिजो पनि त्यो भएको थियो।
धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र यी आयातित एजेन्डाहरू 12 बुँदे हुँदै युरो अमेरिकनहरूको बलमा नेपाली जनताहरूको अभिमत नलिएर जबरजस्ती षड्यन्त्रपूर्वक यिनीहरूले लादेका हुन्। यो लादिएका म हिजो नेपाली काङ्ग्रेसको नेता पनि हुँ, महाधिवेशन र महासमिति सदस्य पनि हुँ। यी कुनै पनि एजेन्डाहरू थिएनन् काङ्ग्रेसमा। विदेशीहरूको पैसा खाएर, डलर खाएर बल्छी निलेकाहरू आत्तिसकेका छन्। म के भन्न चाहन्छु भने शेरबहादुर लगायत, प्रचण्ड लगायत, केपी ओली लगायत र अरू नयाँ पार्टी जो खुलेका छन् ती लगायत विदेशी एजेन्डामा हिँड्नेहरू, विदेशीका पैसा खाएकाहरू, तिमीहरूले जो बल्छी निलेका छौ नि, त्यो तिमीहरूले निलेको बल्छी जुक्तिले, बुद्धिले र शक्तिले निकालेर तिमीहरूलाई पनि सुरक्षित गर्ने शक्ति नेपाली जनतामा छ। नेपाली जनतालाई विश्वास गर, नेपाली जनताका पक्षमा उभिय र नेपाली जनताका अगाडि टाउको झुकाएर गरेका गल्तीका लागि माफी माग। अझै पनि हाम्रो छाती धेरै ठुलो छ, हामी माफ दिन सक्छौँ। होइन भने जुन दुर्गति तिमीहरूले भोग्नुपर्नेछ, जुन दुर्गति तिमीहरूको हुनेछ, त्यो कल्पनादेखि बाहिरको हुनेछ। तिमीहरूले मात्र होइन, तिमीहरूको कुल, वंश, शाखा, सन्तान, नाता गोता समेतले त्यो दुर्गति भोग्न नपरोस्। त्यसका लागि तिमीहरू सिलेन्डर गर, राज्य सत्ताबाट तुरन्त विस्थापित हौ र यो देशमा अब संवैधानिक रूपले देशको प्रमुख, राष्ट्र प्रमुख नेपालीले तोक्ने, देशको प्रधानमन्त्री नेपालीले तोक्ने व्यवस्था हामी ल्याएर देखाउँछौँ। विदेशीहरूले तोकिएको, विदेशीहरूको व्यवस्थापनमा बन्ने सरकार हामी राख्दैनौँ। अब विदेशीहरूको व्यवस्थापनमा बनेको सरकार, विदेशीहरूको नियुक्त गरिदिएको राष्ट्र प्रमुख नेपालीहरूलाई स्वीकार्य हुँदैन। एक एक नेपाली उठ्नुपर्छ, चाहे त्यो कुनै पार्टीमा लागेको होस्, हिजो काङ्ग्रेस, कम्युनिस्ट, माओवादी अथवा अरू कुनै इतरवादी, लोभ पापलाई एकातिर राखेर भोलि हाम्रा छोरा नाति, हाम्रो शाखा सन्तानहरू अनन्तकालसम्म यो नेपाललाई स्वतन्त्र राख्नको लागि, अनन्तकालदेखि स्वतन्त्र रहेको नेपाललाई त्यही रूपमा आफ्नो चिनारीमा राखिराख्नको लागि यो अभियान सुरु भएको छ।
यस्तो खालको अन्याय अत्याचार हुन्छ।
अब त्यो आदेश छ, त्यही अनुसार हिँड्ने हो, होइन?
ए 8-10 जना छौँ, त्यो धेरैले बोलाउनै पर्दैन, बोलाउनुहोस्, आदेश लिनुहोस् अनि त्यहाँ पछाडि अगाडि।
होइन होइन, गर्दैन, होइन
हामीहरू त्यहाँ चौकमा एकछिन जान्छौँ, एकछिन बस्छौँ अनि
होइन, ननिस्किदिने अघि मैले मागिसकेँ त, ननिस्किदिने तपाईँ उतापट्टि दिएको छैन। अब हामीले के गर्नु?
होइन के हाम्रो कसुर के त? कसुर चाहिएन ननिस्किनको लागि, अपराध गरेको कसुर त चाहियो नि त। यो अपराध गर्यौ, तिमीहरूको यो अपराधी हो भनेर कसुर बिना पक्रिने यसरी उ गरेर पाइछ त? यो कहाँको के को आदेश भने क्या?
ल ल, अब डिस्कस नगर्नु, तपाईँ त्यहीँ बस्नु।
यो कुरो
ल
भइसक्यो त। उहाँहरूभित्र कार्यक्रम केही गर्नुहुन्छ गर्नुहुन्छ, बाहिर हुँदैन भनिसकेको छ त। अब मैले के भन्नु?
होइन, चोकसम्म जानै नदिने।
त्यही अब माथिको आदेश त्यही छ त, मैले के भन्नु?
दर्शकबिन, प्रहरी सुरक्षाकर्मीहरूलाई माथिबाट आदेश नआएको हुनाले बाहिर प्रदर्शनमा सहभागी हुन जान दिन नमिल्ने जानकारी हामीले पाएका छौँ।
तपाईँ गिरफ्तार गर्न सक्नुहुन्छ, रोक्न सक्नुहुन्छ, त्यसरी रोक्न सक्नुहुन्न, त्यसरी रोक्न सक्नुहुन्न। प्राण भएसम्म तपाईँहरू रोक्न सक्नुहुन्न।
गुरुहरूको समूह मन्दिरकै प्राङ्गणमा हुनुहुन्छ यति बेला।
म निक्लिएँ। अब तपाईँ जोड बल प्रयोग नगर्नुहोस् है।
किन यस्तो बुढो मान्छेलाई नहुत्याउनु न प्लिज। कस्तो गरेको त्यसरी हुत्याउनु मिल्छ यस्तो बुढो मान्छेलाई?
तपाईँ नगर्नु, यहाँ कुरो गर्दैछु म, कुरो गर्।
कस्तो कुरो गर्नुहुन्छ? किन बल प्रयोग गर्नुहुन्छ? किन धक्का मार्नुहुन्छ? उहाँले के गरेको छ धक्का मार्ने भने क्या?
नेपाल जोगिनु पर्दैन, नेपाल बच्नु पर्दैन।
तपाईँहरूले उहाँलाई किन धक्का मारिरहनुहुन्छ बुढो मान्छेलाई?
तपाईँहरूले जागिर खाए पनि तपाईँहरूको पनि नेपाल हो नि, हाम्रो मात्रै हो देश?
यस्तो गुरुजीलाई चाहिँ ऊ गर्न पाइछ?
तपाईँहरूको पनि देश हो। आदेश मात्रैमा नहिँड्नुहोस्। तपाईँहरू पनि आदेश आदेश भनेर तपाईँहरूको यो देश होइन। यस्तै भ्रष्टाचार गरेर यस्तै मनपरी गरेर हिँड्दाखेरि तपाईँहरूको चित्त दुख्दैन?
ल हेर्नुहोस् है साथीहरू, यो यस किसिमको अन्याय भइरहेछ, हुलुचट भइरहेछ, हेर्नुहोस्।
कुनै सिफल हुँदै गौशाला हुँदै यहाँ आइपुग्दा त तपाईँ एक्लै बाँकी रहनुभएको छ त।
एक्लै होइन।
खोइ त दुर्गा प्रसाईं
यहाँ सुन्नु न एउटा कुरा, दुर्गाजी अहिले आउँदै हुनुहुन्छ यहीँ, यहाँ उसमा चाहिँ नि चोकमा आउँदै हुनुहुन्छ होइन?
आउँदै ए
अब त्यो तपाईँहरूको कुरा हो, तर हामीलाई त्यो जानकारी भएको छैन उहाँ आउनुहुन्छ होइन।
होइन होइन, हामीले तपाईँलाई कुनै पनि सुन्नु, तपाईँको मागप्रति हाम्रो एक किसिमको सहानुभूति छ सर, किनभने हामी विरोध गर्न मात्रै आएको होइनौँ।
सुन्नु
भनेको अर्थ चाहिँ के हो भने हामी त निष्पक्षतामै रहन्छौँ, तर पनि मैले भनेको तपाईँहरूको आन्दोलन अथवा यात्राप्रति त आकर्षण देखिएन नि त सर भन्ने कुरा हो नि त।
होइन, आकर्षण सुन्नु, आकर्षण भनेको के हो यहाँ सुन्नु।
आकर्षण खोइ मान्छे?
जब धर्माचार्य गुरुलाई यहाँबाट मन्दिरबाट दर्शन गरेर उहाँले प्रसादी ग्रहण गर्न खोज्दै हुनुहुन्थ्यो, उहाँ किन भन्दा पशुपतिको दर्शन गरेर फर्किने कुरा थियो। त्यो अवस्थामा उहाँलाई यहाँबाट पक्राउ गरेर लगियो। अब यस्तो खालको वितण्डा भएको अवस्थामा अब तपाईँहरूले देख्नुहुनेछ। अब किन भन्दाखेरि सामान्य जो व्यक्तिहरू जसले बुझेका छैनन्, जसले नीति बुझ्दैनन्, जसले कानुन बुझ्दैनन्, त्यस्ता व्यक्तिहरूले अब के गरिरहनु भयो होला। तर यदि त्यो विस्फोट हुँदैछ, त्यो विस्फोट भएको बेला तपाईँहरूले फेरि लिनुहुनेछ र भन्दै सम्पूर्ण नेपाली लगायत सम्पूर्ण सनातनीहरूलाई, ओमकार परिवारलाई यो भिडियो हेरिदिएर सेयर गरिदिनु होला।